नमस्कार, अष्टावक्र महागीताको दशौं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो दशौं श्रृङ्खलासम्म हामीले अष्टावक्र गीता अन्तर्गतका 1 देखि 59 सम्मका श्लोकहरूको ओशोद्वारा दिइएको प्रवचनको नेपाली भावानुवाद सारांश रूपमा सुन्यौं। आजको यो एपिसोडमा हामी अष्टावक्र गीता अन्तर्गतका श्लोक नम्बर 60 देखि श्लोक नम्बर 65 सम्म 6वटा श्लोकको ओशोद्वारा दिइएको प्रवचनको नेपाली भावानुवाद सारांश रूपमा सुन्नेछौँ। आउनुहोस् आजको यो एपिसोड सुरु गरौँ।
जनक उवाच हन्त आत्मज्ञस्य धीरस्य खेलतो भोगलीलया नहि संसारवाहिकैः मूढैः सह समानता। यत्पदं प्रेपसवो दिनाः शक्रादाः सर्वदेवता। अहो तत्र स्थितो योगी न हर्षम् उपगच्छति। तजज्ञस्य पुण्यपापाभ्यां स्पर्शो हि अन्त न जायते। न हि आकाशस्य धूमेन दृश्यमानापि संगति। आत्मैवेदं जगत् सर्वं ज्ञातं येन महात्मना। यदच्छया वर्तमानं तं निषेधुं क्षमेत क। आब्रह्मस्तम्भपर्यन्ते भूतग्रामे चतुर्विधे। विघ्नस्यैः सामर्थ्यम् इच्छा निच्छा विवर्जते। आत्मानम् अद्वैवं कश्चित् जानाति जगदीश्वरं। यद्वेत्ति तत्स कुरुतेन भयं तस्य कुत्रचित्।
अष्टावक्रले ठूलो कठिन परीक्षा लिए। जनक जस्तो सद्य भर्खरै जन्मेको आत्मज्ञानीको भर्खरै जन्म भयो, भर्खरै प्रकाशको किरण उत्र्यो। अझै सम्हालिन सकेका छैनन् जनक, अझै आश्चर्यका तरङ्गहरू उठिरहेका छन्, अझै भरोसा बसेको छैन कि जो भइसक्यो। भरोसा हुन अलि समय लाग्छ। जति ठूलो घटना हो, जति अज्ञात घटना हो, उति नै धेरै समय लाग्छ। गदगद छन् जनक, हृदयमा नयाँ नयाँ तरङ्गहरू उठिरहेका छन्, यसमा भरोसा लागिरहेकै छैन। धेरै गहिरो अवभावले भरिएका छन् जनक र अष्टावक्रले धेरै कठोर परीक्षा लिँदैछन्। तर त्यो कठोरतामा करुणा छ, त्यो कठोरतामा जनकको सारा भविष्य छ र त्यो परीक्षा तत्क्षण नै लिन सकिन्छ। यदि अलि ढिलो भयो र ज्ञानको ताजगी समाप्त भइगयो भने फेरि परीक्षा लिन गाह्रो हुन सक्छ। जनकले आजका यी सूत्रहरूमा उत्तर दिएका छन्। जुन परीक्षा लिइँदैछ त्यसमाथि आफ्नो हृदयका भाव प्रकट गरेका छन्। ती धेरै अनुपम छन्। जनक रिसाएनन्, अलिकति पनि रिसाएको भए असफल हुन्थे, अलिकति पनि उद्विग्न भएको भए असफल हुन्थे। के भन्छन्? यो त्यति प्रश्न होइन। कसरी परीक्षालाई लिए? अष्टावक्रको करुणा पहिचान गरे वा कठोरता? यदि कठोरता पहिचान गरे र करुणा बिर्से भने यसको अर्थ हुन्थ्यो कि जनकको अहंकार अझै मरेको छैन। अहंकारले नै कठोरता पहिचान गर्छ। जहाँ अहंकार हरायो त्यहाँ त केवल महाकरुणा नै ज्ञात हुन्छ। त्यहाँ त गुरुले घाँटीमा तरबार राखिदिएमा पनि फुलको माला नै राखेको लाग्छ। त्यहाँ त गुरुले मारे पनि शिष्य मर्न तत्पर हुन्छ, किनभने गुरुको हातबाट मृत्यु यसभन्दा शुभहरू के हुनेछ, यसभन्दा महाजीवनहरू के हुन सक्छ? यो त गुरुको महाअनुकम्पा हो कि उहाँले घाँटी छुट्याइदिनुहोस् त तिमी पिञ्जराबाट मुक्त हुनेछौ। यदि गुरुले मृत्यु नै दिए र अहंकार नभए त करुणाको दर्शन हुनेछ, र यदि अहंकार भयो र गुरुले महाजीवन नै दिए पनि सन्देह उठ्नेछन्। जीवनको गणित धेरै विरोधाभासी छ।
जहाँ जो सिद्ध गर्न लाग्यो कि म ठिक छु, त्यो गलत सिद्ध हुनेछ, किनभने ठिक छु यस्तो सिद्ध गर्ने आकांक्षा नै तिम्रो अचेतनमा तब मात्र उठ्छ जब तिमीलाई भित्र थाहा हुन्छ कि तिमी गलत छौ। आत्मरक्षाको भाव भित्र गलतको प्रतीपबाट पैदा हुन्छ, डरको कारणले कि कतै कुरा खुल्न नपरोस्, कतै मेरो हृदयको रहस्य प्रकट नहोस्। यो त गुरुले पर्दा उठाउन थाले। पहिलो सूत्र जनक भन्छन्, हन्त आत्मज्ञानी धीर पुरुष भोग र संसारका लीलाहरूसँग खेल झैँ बाँध्दछ, तर मूर्ख मानिस संसारलाई टाउकोमा बोझ झैँ बोकेर हिँड्छ। त्यसैले यी दुईको तुलना कहिल्यै हुन सक्दैन, बार बार हुन सक्दैन। पहिलो शब्द हो हन्त। त्यस एउटै शब्दमा जनकले आफ्नो सम्पूर्ण श्रद्धा खन्याइदिए। हन्त अत्यन्त प्यारो शब्द हो। जैन परम्परामा यही शब्दको विस्तृत रूप अरिहन्त बनेको छ। बौद्धहरूमा यही अर्हत भएर प्रकट हुन्छ। हिन्दूहरूले त्यसको संक्षिप्त रूप हन्त प्रयोग गरेका हुन्। हन्त, अरिहन्त, अर्हत यी सबैको अर्थ एउटै दिशातिर संकेत गर्छ, जसले आफ्ना सबै शत्रुमाथि विजय प्राप्त गरिसकेको छ। काममाथि विजय, क्रोधमाथि विजय, लोभ, मोह, भोग, त्याग, यस लोक परलोक सबैमाथि विजय, जसले आफ्ना सम्पूर्ण आकांक्षाहरू पार गरिसक्यो, जो निष्कामताको, निष्आकांक्षताको अवस्थासम्म आइपुग्यो, त्यही अरिहन्त हो। जनकले यस सूत्रको उद्घोषणा गर्दा अष्टावक्रलाई हन्त भनेर सम्बोधन गर्छन् परम श्रद्धाले। यसभन्दा ठुलो शब्द भाषामा छैन। अरिहन्तको अर्थ हुन्छ भगवान, अरिहन्तको अर्थ हुन्छ चैतन्यको अन्तिम अवस्था, जसको पार अब केही पनि बाँकी छैन। जे हटाउनु पर्ने थियो हटिसक्यो, जे जे ढाल्नु पर्ने थियो ढलिसक्यो, जे जे मेटाउनु पर्ने थियो मेटिसक्यो, जे जे जित्नु पर्ने थियो जितिसक्यो। अब केही पनि बाँकी छैन, केवल शुद्ध चैतन्यको अथाह सागर मात्र बाँकी छ। यही अवस्थाको नाम हो अरिहन्त। र हन्तको अर्को अर्थ पनि छ, जो अझ गहिरो र अत्यन्त बहुमूल्य छ। साधारण भाषामा त हामी यसलाई एउटै अर्थमा प्रयोग गर्छौँ। जस्तो कुनै मानिसले आफूलाई मारिदियो भने हामी भन्छौँ आत्महन्ता। हन्तको अर्को अर्थ हुन्छ जसले आफूलाई मेटाइदियो, जसले आफ्नो म समाप्त गरिदियो, जसको भित्र अहङ्कारको एक रेखा पनि बाँकी रहेन, जसले आफूलाई यति पूर्ण रूपमा विसर्जित गरिदियो कि अब कुनै नाम बाँकी रहेन, कुनै ठेगाना बाँकी रहेन, कुनै रूपरेखा बाँकी रहेन, जो शून्यवत भयो, महाशून्य भयो र निर्वाणमा मिलिन भयो, जसले वस्तुत आत्मघात गरिहाल्यो अहङ्कारको, मको, अलग अस्तित्वको। तिमी जसलाई आत्मघात भन्छौ ती वस्तुत आत्मघात होइनन्, ती त केवल शरीरघात हुन्। कुनै मानिसले गोली हानेर आफूलाई मार्छ, त्यसलाई आत्मघात भन्नु ठिक होइन, किनभने आत्मा त मर्दैन, अहङ्कार पनि मर्दैन। बरु साँचो कुरा यो हो कि अहङ्कारकै कारणले उसले शरीरलाई नष्ट गरिदिएको हुन्छ। अहङ्कारमाथि चोट परिरहेको हुन्छ, प्रतिष्ठा दाउमा परेको हुन्छ, बाँच्न कठिन देखिन थालेको हुन्छ, दिवाला निस्किएको हुन्छ, पत्नी छोडेर गएकी हुन्छ, पराजय हात लागेको हुन्छ, चुनाव हारेको हुन्छ र मानिसले आफूलाई मारिदिन्छ। तर यसलाई आत्महत्या भन्नु हुँदैन, देह हत्या भन्नुपर्छ, किनभने मन अझै बाँकी छ, अहङ्कार अझै बाँकी छ, वासनाहरू अझै बाँकी छन्। त्यसैले उसले फेरि जन्म लिनेछ, धेरै ढिलो लाग्ने छैन, फेरि कुनै नयाँ देहमा प्रवेश गर्नेछ। तर ज्ञानी वस्तुत आत्महन्ता हो। ऊ आफूलाई पुरैको पुरै मेटाइदिन्छ, उसको म बिल्कुल विलीन हुन्छ र यही मेटिनुमा परमात्माको प्राकट्य हुन्छ। जब तिमी हराउँछौ तब मात्र प्रभु प्रकट हुन्छ। जहाँ तिमी छैनौ त्यही भगवान छ। तिम्रो रहँदासम्म भगवानको अनुभव हुन सक्दैन। तिमी जबसम्म खोजिरहन्छौ तबसम्म भौतारी रहन्छौ, किनभने तिमी खोज्दै पनि तिमी नै रहन्छौ। खोज्ने म बाँकी रहेसम्म दूरी बाँकी रहन्छ। परमात्मा भेटिनु भनेको तिमीले केही पाउनु होइन, तिमी हराउनु हो। त्यो मिलन होइन, विलय हो। हन्तको अर्थ हो जसले आफूलाई पुछिहाल्यो, मेटाइहाल्यो, जसले आफ्नो हातले आफ्नो अहङ्कारको घाँटी थिचिदियो, जसले आफ्नो मलाई समाप्त गरिदियो। अनि त्यसपछि जे बाँकी रहन्छ अब त्यो व्यक्तिगत हुँदैन, त्यो असीम जस्तो हुन्छ, अनन्त जस्तो हुन्छ, शाश्वत सनातन जस्तो हुन्छ। जनकले ठिक गरे। उत्तर दिनु अघि जुन पहिलो शब्द प्रयोग गरे हन्त, त्यसमा सबै कुरा भनिदिए। एउटै शब्दमा उनले आफ्नो सम्पूर्ण श्रद्धा उडेलिदिए। त्यो हन्त भन्दै जनकले मानव यस्तो भनिदिए, तपाईँ मलाई धोका दिन सक्नुहुन्न, तपाईँले मलाई रिसाउन सक्नुहुन्न। जति नै परीक्षा लिनुहोस्, जति कठोर वचन बोल्नुहोस्, म क्षणभरलाई पनि बिर्सिन सक्दिनँ कि तपाईँ पुगिसक्नु भएको छ। तपाईँको कठोरता देखेर पनि यस्तो सोच्न सकिँदैन कि तपाईँको भित्र ईर्ष्या होला। तपाईँ त हुनुहुन्न नै, अनि ईर्ष्या कसको? तपाईँ त हुनुहुन्न नै, अनि अहङ्कार कसको? तपाईँ त हुनुहुन्न नै, अनि कठोरता पनि कसको? यसैले जनकले पहिलो शब्द नै हन्त प्रयोग गरे। त्यो शब्दमा सबै उत्तर समाविष्ट थियो। कुरा त त्यही भइसकेको थियो, बाँकी सूत्रहरू त यसैको विस्तार हुन्।
त्यसपछि जे भनेको छ त्यो एउटै अनुभूतिको फैलावट हो, एउटै श्रद्धाको व्याख्या हो। हन्तात्मज्ञस्य धीरस्य खेलतो भोगलीलया नहि संसार बाही कैमूढै सह समानता। हे हन्त, भोगलीलासँग खेल्दै गर्दा आत्मज्ञानी धीर पुरुषको बराबरी संसारलाई टाउकोमा बोक्ने मूर्ख पुरुषहरूसँग कदापि हुन सक्दैन। र अष्टावक्रको परीक्षालाई जनकले व्यक्तिगत रूपमा लिएनन्। उत्तरलाई हेर त, उत्तरमा कतै पनि यस्तो भनेको छैन कि तपाईँ मलाई अज्ञानीहरूसँग तुलना गरिरहनु भएको छ। जनकले मलाई बीचमा ल्याएनन्, मको कुनै आग्रह गरेनन्। उत्तर पूर्णतः निर्वैयक्तिक छ, अहंकार रहित छ। जनक केवल यति भन्छन्, भोगलीलासँग खेल्दै गर्दा आत्मज्ञानी धीर पुरुषको बराबरी संसारलाई टाउकोमा बोक्ने मूर्ख पुरुषहरूसँग कदापि हुन सक्दैन। दुवै यही संसारमा छन्। अज्ञानी पनि यही संसारमा बाँच्छ, ज्ञानी पनि यही संसारमा बाँच्छ। दुवै बजारमै उभिएका छन्, दुवै जीवनका व्यवहारमै संलग्न छन्, तर दुवैको बाँच्ने ढङ्ग फरक छ। ठाउँ एउटै भए पनि चेतना अलग छ। अज्ञानी संसारलाई टाउकोमा बोकेर हिँडिरहेको छ। उसको प्रत्येक सम्बन्ध बोझ हो, प्रत्येक जिम्मेवारी तनाव हो, प्रत्येक इच्छा चिन्ता हो। ऊ जीवनलाई ढोइरहेको छ। तर ज्ञानी त संसारमै छ, तर संसार उसको टाउकोमा छैन। उसले आफ्नो बोझ रथमा राखिदिएको छ। ऊ हलुका छ, ऊ खेल्दै बाँच्छ, ऊ जीवनलाई बोझ होइन, लीला देख्छ। जनक भन्छन्, ज्ञानी पुरुष पनि रथमा बस्छ, अज्ञानी पनि रथमा बस्छ, तर अज्ञानीले आफ्नो पोटली टाउकोमै बोकेर बसेको हुन्छ, जबकि ज्ञानीले त्यो पोटली तल राखिदिएको हुन्छ। यही भिन्नता हो। संसार उस्तै छ, तर अज्ञानी संसारले थिचिएको छ, ज्ञानी संसारभित्र भएर पनि स्वतन्त्र छ। अज्ञानी संसारलाई समातेर बसेको छ, ज्ञानी संसारसँग खेलिरहेको छ। यसैले जनक भन्छन्, संसारलाई टाउकोमा बोक्ने मूर्ख पुरुषहरूसँग आत्मज्ञानी धीर पुरुषको समानता कहिले हुन सक्दैन। किन? किनकि ज्ञानीका लागि संसार अब बोझ रहँदैन, लीला बन्छ। भोगलीलासँग खेल्दै, यो अत्यन्तै गहिरो अभिव्यक्ति हो। ज्ञानी पुरुष संसारमा रहन्छ, तर संसारलाई अब गम्भीरताले लिँदैन। उसका लागि सबै खेल भइसकेको हुन्छ, सबै लीला भइसकेको हुन्छ। ऊ जीवनमा सहभागी त हुन्छ, तर आसक्त हुँदैन। ऊ काम गर्छ, सम्बन्ध निभाउँछ, हाँस्छ, बोल्छ, हिँड्छ, उठ्छ, बस्छ, तर भित्र कतै पनि गाँठो पर्दैन। अज्ञानी जीवनलाई भारी बनाएर बाँचिरहेको हुन्छ। ऊ प्रत्येक घटनालाई अन्तिम सत्य झैँ समात्छ। सानो हानि भयो भने पनि टुट्छ, सानो लाभ भयो भने पनि उफ्रन्छ, सम्मानले फुलिन्छ, अपमानले जल्छ। उसका लागि सबै कुरा गम्भीर छ। तर ज्ञानी हाँसेर लिन्छ। बस त्यति नै फरक हो। पत्नी मर्छ भने अज्ञानी पनि आर्यघाट जान्छ, ज्ञानी पनि जान्छ। बाहिरबाट हेर्दा दुवै एउटै देखिन्छन्, तर भित्र ठुलो अन्तर छ। अज्ञानी चिच्याउँछ, कराउँछ, भत्किन्छ। उसका लागि संसार सत्य थियो, त्यसैले मृत्यु विनाश जस्तो लाग्यो। ज्ञानी पनि आर्यघाटसम्म जान्छ, तर भित्र साक्षी रहन्छ। ऊ देखिरहेको हुन्छ, एउटा नाटक पुरा भयो, एउटा दृश्य समाप्त भयो, पर्दा झर्यो। उसले प्रेम गरेको थियो, तर समातेको थिएन, त्यसैले बिछोडले उसलाई तोड्दैन। दुःख आउँछ, आँसु पनि आउन सक्छन्, तर भित्रको शान्ति बत्किँदैन। द्रष्टा भाव क्षणभरलाई पनि हराउँदैन। यही मात्र भेद हो। यसैले यदि कोही संसार छोडेर भाग्यो भने अष्टावक्र भन्छन्, त्यो अझै पूर्ण ज्ञानी भएको छैन। किनकि भाग्नुको अर्थ हो संसारलाई अझै गम्भीरताले लिनु। जसबाट भागिन्छ त्यसलाई अझै वास्तविक मानिएको छ। ज्ञानी भाग्दैन, भाग्ने कहाँ? जागेपछि संसार हराउँदैन, संसारसँगको तादात्म्य हराउँछ। क्रान्ति बाहिर हुँदैन, भित्र हुन्छ। त्यो क्रान्ति यति सूक्ष्म हुन्छ कि सायद कसैले पनि थाहा पाउँदैन। पत्नीले पनि थाहा नपाउन सक्छ कि कहिले तिमी कर्ताबाट साक्षी भयौ। पतिले पनि थाहा नपाउन सक्छ कि कुन क्षणमा तिमी भित्र रूपान्तरण भयो। बच्चाहरू पनि नचिन्लान्, किनकि बाहिर तिमी लगभग उस्तै देखिन्छौ। पसल जान्थ्यौ भने फेरि पसलै जान्छौ, तराजुले सामान तौल्छौ, ग्राहकसँग मोलतोल गर्छौ, घर फर्किन्छौ, बच्चाको टाउको मुसार्छौ, पत्नीका लागि फुल वा आइसक्रिम किनेर ल्याउँछौ। सबै बाहिरी क्रिया उस्तै चलिरहन्छ, तर भित्र केही मौलिक बदलिसकेको हुन्छ। पहिले तिमी कर्ता थियौ, अब साक्षी भयो। पहिले तिमी सबै बोकेर हिँड्थ्यौ, अब सबै भइसकेको हेरेर हिँड्छौ। पहिले संसार बोझ थियो, अब लीला भयो। र सायद पहिले भन्दा जीवन सुन्दर हुन्छ, किनकि अब तिमीमा चेतना आएको छ। अब तिमी कसैलाई व्यर्थ दुःख दिन चाहँदैनौ। अब तिमी सम्बन्धलाई उपयोग गर्दैनौ, सम्मान गर्छौ। अब तिमी संसारमा भएर पनि संसारले बाँधिएका छैनौ, तर भित्र एउटा क्रान्ति भइसकेको हुन्छ। अब तिमी टाढा टाढा छौ, यति टाढा कि पहिलेको तिमी अब भेटिँदैन। तिमी गरिरहेकै हुन्छौ, तर गर्नुमा कुनै गम्भीरता हुँदैन। जीवन नाटक जस्तो हुन्छ, लीला हुन्छ। अब तिमीलाई स्पष्ट देखिन्छ, यो सबै रामलीला हो। अब होस आएको हुन्छ। यो होसलाई त केवल होस भएको मानिसले मात्र चिन्छ, पारख गर्छ। यसैले गुरुको आवश्यकता पर्छ, किनभने गुरु मात्र साक्षीको अवस्थामा उभिन सक्छ। जनकले भने, भोग लीलासँग खेल्दै गर्दा आत्मज्ञानी धीर पुरुषको बराबरी संसारलाई टाउकोमा बोक्ने मूर्ख पुरुषहरूसँग कदापि हुन सक्दैन। हेर्नु उत्तरमा म बीचमा ल्याइएन। यदि अलिकति पनि अज्ञान बाँकी भएको भए त उनी भन्थे, तपाईँ के भन्दै हुनुहुन्छ, मेरो तुलना मूर्खहरूसँग गर्दै हुनुहुन्छ, म ज्ञानी छु, मलाई ज्ञान प्राप्त भइसक्यो, यस्तो प्रतिक्रिया आउँथ्यो। तर यहाँ त्यो छैन। उनलाई ज्ञानको उदय भइसकेको हुन्छ, उनको मनै हराइसकेको हुन्छ। जब म उठ्ने ठाउँ हुँदैन, अब सिधै सत्य बोलिन्छ, सिधै सूत्र बोलिन्छ, सिधै अस्तित्वको भाषा बोलिन्छ। हन्तात्मज्ञस्य धीरस्य खेलतौ भोग लीलया। हे हन्त, हे अरिहन्त, आत्मज्ञानी धीर पुरुष भोगमयी लीलासँग खेल्छ, तर बोकेर होइन, समातेर होइन। जगत क्रीडा हो, कृत्य होइन। अज्ञानी खेल्दा पनि अल्झिन्छ, गम्भीर हुन्छ। ज्ञानी कृत्य गर्दा पनि अल्झिँदैन, साक्षी रहन्छ। उसको भित्र निरन्तर एउटा मौन धुन बजिरहन्छ, म साक्षी हुँ। यो भाव पृष्ठभूमिमा सधैँ उपस्थित हुन्छ, अहर्निश। सबै हुन्छ, जन्म, मृत्यु, हार जित, सम्मान अपमान, महल झुप्रो सबै हुन्छ, तर भित्रको चैतन्य जानिहाल्छ, यो लीला हो, यो खेल हो, यो क्रीडा हो। तिमी त्यही बाटोमा बिहान घुम्न जान्छौ र त्यही बाटोमा दिउँसो पनि जान्छौ। बाटो उही हो, तिमी उही हो। बाटोको छेउमा उभिएका रुखहरू उस्तै छन्, सूर्य, आकाश, छिमेकीका मानिसहरू सबै उस्तै छन्, तर एउटा पनि सानो परिवर्तनले सबै कुरा बदलिदिन्छ। बिहान जब तिमी घुम्न जान्छौ, तिम्रो चालमा कुनै तनाव हुँदैन, मनमा कुनै चिन्ता हुँदैन, किनभने तिमी कतै पुग्न जाँदै छैनौ। तिमी केवल खेलिरहेछौ, घुम्न निस्केका छौ, हावा लिन निस्केका छौ। कुनै गन्तव्य नै छैन, लक्ष्य नै छैन। फर्किनु छ भने फर्किन सक्छौ, नफर्किनु छ भने नफर्के पनि केही हराउनेवाला छैन। केवल हुनु मात्र छ र त्यो हुनुमा एक प्रकारको हलुकापन हुन्छ। जब तिमी कामका लागि दिउँसो जान्छौ, त्यही बाटो बोझ बन्छ, किनभने त्यहाँ पुग्नै पर्छ, समयमै पुग्नुपर्छ, केही गर्नै पर्छ, लक्ष्य छ, जिम्मेवारी छ, अपेक्षा छ, र जहाँ लक्ष्य हुन्छ त्यहाँ तनाव जन्मिन्छ। यही सूक्ष्म भेद हो। ज्ञानीले आफ्ना सम्पूर्ण कर्मलाई खेल बनाइदिन्छ, अज्ञानीले खेललाई पनि कर्म बनाइदिन्छ। ज्ञानीका लागि जीवन लीलामय हुन्छ, जहाँ सबै कुरा भइरहन्छ तर कुनै भारीपन हुँदैन। अज्ञानीका लागि सबै कुरा जिम्मेवारी, दबाव र चिन्ताको रूपमा बदलिन्छ। यहाँसम्म कि खेल पनि उसलाई काम जस्तै लाग्छ। बस यति मात्र फरक हो। ज्ञानीले जीवनमा न केही समात्छ न केही छोड्छ। समात्ने छोड्नेको द्वन्द्व नै समाप्त हुन्छ। जे आउँछ, जसरी आउँछ, उसलाई केवल देखिन्छ, ऊ हस्तक्षेप गर्दैन, केवल साक्षी रहन्छ। जो पदको इच्छा गर्दै इन्द्र र अन्य देवताहरूमा समेत दीन भइरहेका छन्, त्यसै पदमा स्थित योगी पनि कुनै हर्ष प्राप्त गर्दैन। यही आश्चर्य हो। यत्पदम प्रेप्सवो दीना सक्राद्या सर्वदेवता। इन्द्र आदि देवताहरू पनि निरन्तर याचना गरिरहेका छन्, यो मिलोस्, त्यो मिलोस्, अझ केही मिलोस्। जसलाई सबै मिलिसकेको जस्तो देखिन्छ, ती पनि भिखारी झैँ मागिरहेका छन्। माग कहिले रोकिँदैन, दीनता कहिले मेटिँदैन, हीनताको भाव कहिले समाप्त हुँदैन। चाहे जति ठुलो पदमा पुगे पनि भित्रको दीनता उस्तै रहन्छ। अझ ठुलो पद मिलोस्, अझ शक्ति बढोस्, अझ साम्राज्य फैलियोस्, अझ सम्पत्ति बढोस्, यो दौड कहिले टुङ्गिँदैन। दीनता सधैँ दीन नै रहन्छ। जो पदको इच्छा गर्दै इन्द्र र अन्य देवताहरू पनि दीन भइरहेका छन्, त्यो परम स्थितिमा स्थित योगी पनि जहाँ देवताहरू समेत आकांक्षा लिएर भौतारिरहेका छन्, त्यो परम स्थितिमा स्थित योगी पनि जहाँ देवताहरू समेत आकांक्षा लिएर भौतारिरहेका छन्, त्यहाँ पुगेर पनि हर्षित हुँदैन। यो गहिरो आश्चर्य हो, किनकि हर्ष त्यही हुन्छ जहाँ केही पाउन बाँकी हुन्छ। तर योगीले देखिसकेको हुन्छ जे पाउनु पर्ने थियो पहिले नै छ र थियो, केवल भुलले हराएको जस्तो लागेको थियो। अब कुनै नयाँ उपलब्धि छैन, केवल पहिचान छ। त्यसैले त्यहाँ हर्ष उठ्दैन। जो आफ्नै स्वभावमा आइपुग्छ उसलाई पाएको कुरा नयाँ हुँदैन। त्यसैले हर्ष भन्ने तरङ्ग उठ्दैन, किनकि हर्ष सधैँ अर्को चाहनाबाट जन्मिन्छ। जहाँ चाहना नै समाप्त हुन्छ त्यहाँ न हर्ष बाँकी रहन्छ न विषाद। त्यो योगी त्यही पदमा छ जुन पदका लागि देवताहरू पनि तृष्णाले भरिएका छन्, तर उसभित्र न त प्राप्तिको उत्साह छ न अपूर्णताको पीडा, किनकि अब पाउनु भन्ने विचार नै अर्थहीन भइसकेको छ। किनभने जहाँ आफ्नै स्वरूप भेटिन्छ त्यहाँ केही पाउनु बाँकी रहँदैन, केवल छको शान्त उपस्थिति बाँकी रहन्छ। जनक भन्छन्, आश्चर्य यही छ कि सबै पाएर पनि योगीमा हर्ष उत्पन्न हुँदैन, हर्ष पनि हुँदैन उसमा। यहाँ त हर्ष हुँदैन भन्नुको अर्थ उदासी होइन, यो बुझ्नु। तिमी हर्षलाई आनन्द ठान्छौ, तर हर्ष आनन्द होइन। हर्ष त एउटा उत्तेजित अवस्था हो, एक प्रकारको मानसिक जोर। त्यसमा पनि शरीर र मन काम्छ, तरङ्ग उठ्छ, हलचल हुन्छ। हर्षमा पनि चित्त स्थिर हुँदैन, दुःख मात्र होइन, सुखमा पनि चित्त विक्षुब्ध हुन्छ। दुःखका तरङ्ग छन्, सुखका तरङ्ग छन्। अन्तर केवल यति हो कि दुःखका तरङ्ग तिमीलाई मन पर्दैनन्, सुखका तरङ्ग तिमीलाई मन पर्छन्। तर मन पर्ने र नपर्ने दुवै चित्तको विक्षोभ नै हुन्। दुवैमा तिमी खण्डित हुन्छौ, टुक्रिन्छौ, दुवैमा तिम्रो एकता हराउँछ, दुवैमा तिम्रो मौन ताल ढलमल हुन्छ, दर्पण धमिलिन्छ। तत्र स्थितो योगी न हर्षम उपगच्छति अहो।
आश्चर्य प्रभु, जनक भन्न थाले अष्टावक्रलाई कि जसलाई पाउनको लागि सारा संसार दौडिरहेको छ, जन्मौं जन्मौंदेखि यात्रा चलिरहेको छ, अनन्तको खोज चलिरहेको छ, अनन्ततर्फको दौड चलिरहेको छ, त्यसलाई पाएर पनि त्यो सिंहासनमा विराजमान भएर पनि योगीमा हर्षको कुनै अनुभूति हुँदैन। ऊ त्यहाँ पनि साक्षी नै बनेर रहन्छ। उसको साक्षी भाव त्यहाँ पनि हराउँदैन, अलिकति पनि तरङ्ग उठ्दैन। आकाश उसको कोराको कोरै रहन्छ, न दुःखका बादल न सुखका बादल, बादल जम्मै हराइदिन्छन्। त्यस पदलाई जान्नेको अन्तःकरणको स्पर्श पुण्य र पापसँग त्यसरी हुँदैन जसरी आकाशको सम्बन्ध भाषित हुँदै गर्दा पनि धुवासँग हुँदैन। चुलो बाल्छौ, धुवाँ उठ्छ, धुवाँ आकाशमा फैलिन्छ, तर आकाशलाई फोहोर गर्न सकिँदैन, छुन सकिँदैन। यति धेरै बादल उठ्छन्, सबै धुवाँ हुन्, फेरि हराइजान्छन्। कतिपटक बादल उठेका छन् र कतिपटक हराएका छन्, तर आकाश त अलिकति पनि मलिन भएको छैन। न त सेता बादलले स्वच्छ हुन्छ, न त काला बादलले मलिन हुन्छ। जनक भन्छन्, त्यस पदलाई जान्नेको अन्तःकरण यस्तै हुन्छ जस्तो आकाश हुन्छ। तज्ञस्य पुण्य पाप्याभ्याम स्पर्शो हृदयन्तर्न जायते नहि आकाशस्य धूमेन दृश्यमानोपि संगतिः। जस्तो धुवाको सङ्गले आकाशलाई छुन सक्दैन, आकाश जस्ताको तस्तै अस्पर्शित रहन्छ, त्यस्तै ज्ञानीको साक्षी भावको आकाश कुनै पनि वस्तुले मलिन हुँदैन। उसको प्रवाह भित्रको ज्योति धुमरहित रूपमा बलिरहन्छ। न महलले उसलाई धनी बनाउँछ, न झोपडीले उसलाई गरिब बनाउँछ, न सिंहासनमा बस्दा सुनले उसलाई छुन्छ, न भिखारी जस्तो भौतारिँदा दीनताले उसलाई छुन्छ। जो महात्माले सम्पूर्ण जगतलाई आत्मा नै बुझेको छ, त्यस वर्तमान ज्ञानीको आफ्नो स्वाभाविक प्रभाव अनुसार चल्नबाट कसले रोक्न सक्छ? हि आकाशस्य संगति दृश्यमाना अपि धूमेन न। आकाश जस्तो भइसकेको जसलाई अब धुवाले पनि छुन्न। आत्मवेदम जगत सर्व ज्ञातम येन महात्मना यदृच्छाया वर्तमानम तम निषेद्धुम क्षमते कः। जस आत्माले यस सम्पूर्ण जगतलाई आत्मा नै हो भनेर बुझेको छ, त्यो वर्तमान ज्ञानीले आफ्नो स्वभाव अनुसार चल्नबाट कसले रोक्न सक्छ? कसको सामर्थ्य छ? कसरी कसैले रोक्न सक्छ? जनकको यही उत्तर हो। जनक भन्दैछन्, अब कसले रोक्छ? जब म एक भइसकेँ, अब कसले रोक्ने? जे भइरहेको छ भइरहेको छ, जे हुनेछ हुनेछ, अब रोक्ने नै कोही बाँकी रहेन। अब त यदृच्छया, अब त भाग्य, अब त परमात्मा वा जे नाम दिन्छौ, जो महात्माले यस सम्पूर्ण जगतलाई आत्माको जस्तै जानिहाल्यो, त्यो वर्तमान ज्ञानीलाई आफ्नो स्फुरणा अनुसार कार्य गर्नमा कसले रोक्न सक्छ? कसले रोक्ने? कोही बाँकी छैन। जनक यही भनिरहेका छन्। त्यसैले गुरुदेव, तपाईँ कसको परीक्षा लिनुहुन्छ? जसको परीक्षा लिन सकिन्थ्यो त्यो त गइसक्यो। अब तपाईँ मलाई यो पनि भन्न सक्नुहुन्न कि तिमी यस्तो किन गर्छौ, यस्तो किन गर्दैनौ, किनभने अब नियन्त्रण गर्ने को छ? म त रहिन नै, अब त जे हुन्छ हुन्छ। जनक भन्छन्, आत्मवेदम जगत सर्व ज्ञातम येन महात्मना। जुन महात्माहरूले आफूलाई जगतसँग एक बुझिहाले, जानिहाले, यदृच्छाया वर्तमानम त निषेधम क्षमते कह। अब तिनीहरू कसले रोकुन्, के रोकुन्, के बदलुन्? बदलाहटको आकांक्षा पनि अहंकारकै आकांक्षा हो, साधना पनि अहंकारकै आयोजना हो, अनुष्ठान पनि अहंकारकै प्रक्रिया हो। यसैले त जनकले भने कि तपाईँले नै त भन्नुभयो कि अधिष्ठान, अनुष्ठान, आधार, आश्रय सबै बाधा हुन्, गर्नलाई अब बाँकी केही रहेन, किनभने कर्ता नै बाँकी रहेन। यसको अर्थ यो होइन कि कर्म बाँकी रहेन, कर्म त चल्नेछ, कर्मको त आफ्नो धारा छ। जो महात्माले सम्पूर्ण जगतलाई आत्माको जस्तै जान्यो, त्यो वर्तमान ज्ञानीलाई भन्छन्। वर्तमान ज्ञानीलाई, ज्ञानी विगतमा हुँदैन, न ज्ञानी भविष्यमा हुन्छ। ज्ञानको घटना त वर्तमानको घटना हो, या त अहिले या कहिले होइन। ज्ञान जहिले पनि घट्छ, जो बितिसक्यो बितिसक्यो, जो आएको छैन आएको छैन। यी दुवैको बीचमा जुन पातलो धार छ, धेरै पातलो धार हो जीवन चेतनाको, अस्तित्वको, त्यही ज्ञान घट्छ। चराहरूले गीत गाइरहेका छन्, रुखहरूमा फुल लाग्दैछन्, यो सबै स्वतः भइरहेको छ। यो स्फुरणा जागतिक हो। रुखहरूलाई कुनै अहङ्कार हुँदैन। रुखहरू यस्तो भन्दैन कि हामी फुल फुलाइरहेका छौँ। यस्तै अवस्था आउँछ जब वर्तुल पुरा हुन्छ र व्यक्ति बुद्धत्वलाई, अरिहन्तत्वलाई प्राप्त हुन्छ, तब फेरि यस्तो दशा आउँछ। वर्तमान ज्ञानी वर्तमानको क्षणमा जसको साक्षी जागेको छ, ब्रह्मादेखि चिउटीसम्म चार प्रकारका जीवहरूको समूहमा ज्ञानीलाई नै इच्छा र अनिच्छा रोक्नुमा निश्चित सामर्थ्य छ। इच्छा र अनिच्छा दुवै ज्ञानीको रोकिन्छन्, भोग र त्याग दुवै। इच्छा अर्थात् भोग, अनिच्छा अर्थात् त्याग, रुचि अरुचि दुवै रोकिन्छन्। किनभने ज्ञानी भन्छ हाम्रो चुनाव नै केही छैन, जे हुनेछ स्वभावत हुनेछ, हामी त्यसलाई हेरिरहनेछौँ, हामी त्यसलाई हुन दिनेछौँ, हामी न त्यसलाई यता झुकाउनेछौँ न उता, जो स्वभावत हुनेछ त्यसलाई हुन दिनेछौँ। विज्ञस्य एव इच्छा निच्छा विवर्जने हि सामर्थ्यम भन्छन्। ज्ञानीको बस एउटै सामर्थ्य छ कि ऊ इच्छा र अनिच्छा दुवैबाट मुक्त हुन्छ। ऊ न त भन्छ यसो होस्, न त भन्छ यसो नहोस्। ऊ भन्छ त जस्तो होस् के फरक पर्छ, हार भयो ठिक, जित भयो ठिक, अब म हेरिरहनेछु, जीवनलाई हेर्नेछु, मृत्युलाई पनि हेर्नेछु। एकपटक साक्षी उठिहाल्यो भने सारा जीवन रूपान्तरित हुनेछ। प्रभु मर्जी, प्रभु मर्जी। यदि प्रभु शब्दको प्रयोग तिमीलाई रुचिकर लाग्छ र प्रभु मर्जी, अरुचिकर लाग्छ भने कुनै आवश्यकता छैन। शब्द मात्र हो। सर्वेच्छा भन, सर्वको इच्छा, समग्र इच्छा, समग्रको इच्छा, अस्तित्वको मर्जी, जे तिमीलाई भन्न मन लाग्छ। यति मात्र कुरा ध्यान राख्नु कि व्यक्तिको मर्जी होइन, समष्टिको। जबसम्म व्यक्तिको मर्जीले बाँच्छौ त संसार, जब समष्टिको मर्जीले बाँच्न थाल्छौ त मोक्ष। मोक्ष अर्थात् आफैबाट मोक्ष। जो छ छ, यसमा म बीचमा नआऊ। जुन दृश्य हेर्नलाई मिल्छ हेर्छौ, मरुभूमि त मरुभूमि, मरुद्यान त मरुद्यान, यसमा म बीचमा आउने छैन। जो छ छ। ज्ञानी कुनै अनुशासनलाई जान्दैन, सर्वानुशासनमा लीन हुन्छ। कहिलेकाहीँ बिरलै आत्मालाई अद्वय र जगदीश्वर रूपमा जान्दछ। त्यो जसलाई गर्न योग्य मान्दछ त्यसैलाई गर्दछ, उसलाई कतै पनि डर छैन। कहिलेकाहीँ कुनै कुरा यस्तो महान घडीमा प्राप्त हुन्छ जहाँ थोपा सागरमा विलिन हुन्छ, जहाँ अहम शून्यमा डुब्छ, जहाँ सीमा असीममा डुब्छ। कुनै बिरला कहिलेकाहीँ धन्य भागी छ, त्यस्तो बिरला पुरुष हुनु त सबैलाई चाहिन्छ, तर हामी हुन दिँदैनौँ। हामी अडचन लगाइरहन्छन्। हुनु त सबैलाई चाहिन्छ, सबैको स्वभाव सिद्ध अधिकार हो, तर हामी हजारौँ अडचन उभ्याउँछौँ, हामी हुन दिँदैनौँ। जे पनि प्रकृतिको प्रतिकूल जान्छ त्यही टुट्छ, न कि प्रकृतिले त्यसलाई तोड्छ। आफ्नो प्रतिकूल जाँदा नै टुट्छ। जो प्रकृतिको अनुकूल जान्छ त्यसको कुनै टुट्ने उपाय हुँदैन। जो सङ्घर्ष नै गर्दैन त्यो कसरी हार्नेछ? जो विजयको आकांक्षा नै गर्दैन त्यसको कुनै पराजय नै हुँदैन। छोडिदेऊ आफूलाई, जाँदैछ यो गङ्गा, हिँड बहिहाल यसमा। त्यसैले त हिन्दूहरूले आफ्ना सबै तीर्थ नदीको किनारमा बनाए। धेरै कारणहरूमध्ये एउटा कारण यो पनि हो ताकि नदी अगाडि रहोस्, बग्दै सागरतिर जाँदै गरेको नदीको सम्झना होस् र यो भाव कहिल्यै नबिर्सियोस् कि हामीले आफूलाई छोडिदिनुपर्छ नदीको जस्तै। कोही कहिलेकाहीँ अद्वय र जगदीश्वर रूपलाई जान्दछ। जगदीश्वर रूपलाई जान्नको लागि तिमीले आफ्नो रूप गुमाउनुपर्छ, त्यति शर्त पुरा गर्नुपर्छ, त्यति साउदा हो। यदि तिमी चाहन्छौ कि आफूलाई पनि बचाऊ र प्रभुलाई पनि जानु, त यो असम्भव छ, यो हुन सक्दैन। या त आफूलाई बचाऊ त प्रभु हराउनेछ, या त आफूलाई हराऊ त प्रभु बाँकी रहनेछ। अब तिम्रो मर्जी। र जो आफूलाई हराएर प्रभुलाई बचाउँछन्, तिमी यो नसोच कि महँगो साउदा गर्छन्। महँगो साउदा त तिमी गरिरहेका छौ, आफूलाई बचाएर प्रभुलाई हराइरहेका छौ। ढुङ्गा बचायो, हिरा हरायो। जसलाई तिमी ज्ञानी भन्छौ उनीहरूले महँगो साउदा गरेका छैनन्। ती धेरै होसियार छन्। उनीहरूले ढुङ्गा छोडे, हिरा बचाए। तिमीसँग दुःख र नर्क बाहेक के छ र? तिमी छौ त पीडा र चिन्ता बाहेक के छ र? तिमी त आफ्नै छातीमा गाडिएका काँडा हौ। यसलाई बचाएर के गर्ने? यसलाई जो समर्पण गर्छ त्यही कुनै दिन बिराला हुन्छ। त्यही कहिलेकाहीँ क्वचित कोही जान्न सक्छ प्रभुलाई, र जो त्यसलाई जान्न थाल्छ यद्वैति तत्कुरुते, फेरि त्यो केही गर्दैन। फेरि त त्यो जसलाई गर्न योग्य मान्दछ, त्यो जसमा तिमीले आफूलाई समर्पण गरिदियौ, त्यो जसलाई गर्न योग्य मान्दछ त्यही गर्दछ। फेरि त्यसको कुनै आफ्नो मर्जी बाँकी रहँदैन। यत वेति तत् स कुरुते, त्यो त त्यही गर्छ जो प्रभुले गराउँछन्। खुब जवाफ दिए जनकले, ठिक ठिक जवाफ दिए। अष्टावक्र नाचेका होलान्, हृदयमा प्रफुल्लित भएका होलान्। यसै जवाफको खोजीमा थिए, यसै उत्तरको खोजीमा थिए। तस्य भयं कुत्रचित न, र फेरि यस्तो व्यक्तिलाई कहाँ डर छ र? जसले परमात्मामा आफूलाई छोडिदियो उसलाई कहाँ डर छ? डर त तबसम्म छ जबसम्म तिमी सर्वसँग लडिरहेका छौ। र डर स्वाभाविक छ, किनभने सर्वसँग तिमी जित्न सक्दैनौ। त्यसैले डर बिल्कुल स्वाभाविक छ। मृत्यु हुने नै छ, हार हुने नै छ, तिम्रो यात्रा पहिलेदेखि पराजित छ। सर्वसँग लडेर कहिले जितेको छौ तिमीले? अंशले अंशीसँग लडेर कसरी जित्ने? त्यसैले डराएको छ, हाँपिरहेको छ, जस्तो सानो बच्चा आफ्नो बुबासँग लडिरहेको छ, कसरी जित्ने? फेरि त्यही सानो बच्चाले आफ्नो बुबाको हात समात्यो र बुबासँग हिँड्यो, कसरी हार्ने? परमात्मासँग आफूलाई एक स्वर, एक लिन, एक तानमा बाँधेपछि फेरि कस्तो डर? तस्य भयं कुत्रचित न। शास्त्र भन्छन् जो ब्रह्मलाई जान्दछ त्यो आफै ब्रह्म हुन्छ। फेरि कस्तो डर छ? जान्दै त्यही हुन्छ जो हामी जान्दछौँ। तिमी क्षुद्रलाई जान्यौ त क्षुद्र भयो, विराटलाई जान्यौ त विराट हुनेछौ। तिम्रो जान्नु नै तिम्रो हुनुहुन्छ। ब्रह्मविद ब्रह्मैव भवति। र शास्त्र यो पनि भन्छ तरति शोकमात्मा, र जसले आफूलाई जानिहाल्यो ऊ सम्पूर्ण शोकको पार हुन्छ। फेरि उसलाई कुनै डर हुँदैन, दुःख हुँदैन, पीडा हुँदैन। सबै दुःख, पीडा, डर, नर्क अहङ्कार केन्द्रित छन्। अहङ्कार बिना यी सबै नै यसरी नै बिग्रिन्छन् जसरी तासका पत्ता हावाको झोकाले ढल्छन्। ज्ञानको अलिकति झोक्का, साक्षी भावको अलिकति हावा र सबै पत्ता बिग्रिन्छन्। जनकले सिधा सिधा उत्तर दिएनन्। सिधा सिधा उत्तर चाहिएको पनि थिएन। जनकले त उत्तर पनि धेरै निर्व्यक्तिक दिए र टाढा उभिएर दिए, जस्तो कुनै परीक्षा भइरहेको नै छैन। किनभने जब तिमीलाई ख्याल हुन्छ कि तिम्रो परीक्षा भइरहेको छ त तनाव हुन्छ। तनाव भएको भए जनक परीक्षामा असफल हुन्थे, बचाउनको लागि, सिद्ध गर्नको लागि बेचैन हुन्थे त गडबड हुने थियो। ती अलिकति पनि बेचैन छैनन्, अलिकति पनि चिन्ता छैन। ती टाढा उभिएर यसरी हेरिहाले जस्तो परीक्षा कसैको अर्काको भइरहेको छ जस्तो जनकसँग केही लिन दिनु छैन। अनेक मित्रहरूले प्रश्न सोधेका छन् कि गुरुले किन परीक्षा लिन्छ? गुरु त सबै जान्दछ, फेरि किन परीक्षा लिन्छ? यी जुन प्रश्न अष्टावक्रले सोधे केवल परीक्षा मात्र होइन, परीक्षा अगाडिको प्रगतिको उपाय पनि हो। यी जुन प्रश्न अष्टावक्रले सोधे केवल परीक्षा मात्र होइन, परीक्षाको त मतलब हुन्छ अहिलेसम्म जे जान्यो त्यसलाई कस्नु हो। यदि यो केवल परीक्षा मात्र हुँदो त व्यर्थ थियो। अहिलेसम्म जे जान्यो त्यो अष्टावक्रलाई पनि देखिन्छ, त्यसको कुनै परीक्षा छैन। तर अहिलेसम्म जे जान्यो त्यसको सम्बन्धमा प्रश्न उठाएर अब जुन प्रतिक्रिया भविष्यमा यो जनकले गर्नेछ त्यो अगाडिको प्रगति बन्नेछ। त्यसैले परीक्षा दोहोरो छ विगतको सम्बन्धमा, तर त्यो गौण छ, त्यसको कुनै मूल्य छैन। यो त अष्टावक्र पनि जान्न सक्दछन्, सिधै नै जानिरहेका छन् कि के भयो, तर जे भयो त्यसको सम्बन्धमा सोधेर जनकले जे प्रतिक्रिया गर्नेछ, जे उत्तर दिनेछ, त्यसले अगाडिका ढोका खुल्नेछन्। अष्टावक्रको दृष्टि निश्चय नै बढी स्थिर र गहिरो छ। ती त भित्रसम्म झुल्केर हेर्छन्, त्यसको कुनै प्रश्न पनि छैन। विगतसँग कुनै ठुलो प्रश्न छैन, प्रश्न छ भविष्यसँग। भविष्यको केही थाहा छैन, एक क्षणपछि के हुनेछ केही भन्न सकिँदैन, किनभने जीवन यान्त्रिक छैन, जीवन परम स्वतन्त्रता हो। हुँदाहुँदै कुरा रोकिन सक्छ, गर्दा गर्दै रोकिन सक्छ, मानिस अन्तिम क्षणबाट पुगेर फर्कन सक्छ। जो भइसक्यो त्यो त अष्टावक्र देख्न सक्छन्, तर जो अहिले हुनेछ त्यसको कुनै उपाय छैन। भविष्य बिल्कुल निराकार छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसैले यसलाई तिमी परीक्षा मात्र नसम्झ, यो परीक्षाभन्दा पनि बढी, परीक्षा त छ नै, परीक्षाभन्दा पनि बढी भविष्यतिर सङ्केत छ। परीक्षाभन्दा पनि बढी भविष्यलाई एउटा दिशामा ल्याउने उपाय हो, भविष्यलाई एउटा रूप दिने उपाय हो, भविष्यलाई एउटा जन्म दिने उपाय हो। धेरै धेरै धन्यवाद।